दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआई सुमन। यति बेला म आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत पिएसएम नेपालको स्थलगत रिपोर्टिङमा घोराही उपमहानगरपालिका वार्ड नम्बर 13 दाङमा पुगेको छु। खास चाह्यो भने केही हुन्छ भन्ने कुराको प्रमाण देख्न सकिन्छ। यो बाह्रकुने दह बराह कान्छा बराह क्षेत्र मानिने यो परिसरमा खास गरेर यहाँ सबै छ भन्न मिल्छ। एउटा दह छ, मन्दिर छ, पिकनिक स्पोट छ, मन्दिरमा चढाउने फुल उत्पादन गर्ने ठाउँ छ। हरेक कुराको व्यवस्थापन हुँदै गर्दा स्थानीय सरकार र कुनै पनि सरकारको प्रत्यक्ष आर्थिक सहयोग नहुँदा पनि यहाँ सर्वसम्पन्न छ, सुरक्षा छ, सिसी क्यामेराबाट निगरानी भएको छ, पार्किङको व्यवस्था छ। हुँदै गर्दा यहाँ सङ्कलन हुने आर्थिकहरू पनि त्यति नै मजबुत बनेको छ भन्छ स्थानीय टिम र स्थानीय जनता। खासमा तपाईँसँग जोडिँदैछु, यहाँका जानकार पनि हुनुहुन्छ। यो सबैले भन्ने गर्छन् नि, भएन भएन भएन, उसले गरेन, यता भएन, अनि यहाँ त सबै पुरा भएको रहेछ, यो कसरी हुँदो रहेछ?
म यहाँको यो बराह क्षेत्र संरक्षण धार्मिक समितिको तर्फबाट हजुर साथीहरूलाई सबलाई पहिला धन्यवाद दिन चाहन्छु र म परिचयसहित अगाडि बढ्छु। म यो धार्मिक क्षेत्र संरक्षण समर्थन धार्मिक समितिको म सदस्य र यहाँ अहिले हामी यो मान्छेले भन्ने गर्थे धारपानी धारपानी। 2079मा हामी साउनको 24 गते देवबहादुर घरतीको नेतृत्वमा उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी कार्य समिति आउने त यहाँ दलीय हिसाबबाट 7 दलीय हिसाबबाट हाम्रो समिति खडा भएको छ र धारपानी भन्ने गर्दै गर्दा अहिले हाम्रो यो कार्य समिति आइसकेपछि नगरे के हुन्न, गरे सबै हुन्छ भन्ने हाम्रो मनोभावना साथ अगाडि बढ्दाखेरि हामी रात दिन खटेर हाम्रो समितिको एक्टिभ भएर काम गर्दै गर्दा यो 54 सालमा स्थापना भएको यो बाह्रकुने ताल र यो समितिमा यहाँ विकास आर्थिक धेरै हुने, गर्न ढिलाइ हुने, नेताको मुख ताक्ने, नेता आएर दर्शन गर्ने, नेताले यहाँ केही पनि गरेको छैन अहिलेसम्म, कुनै नेताले यहाँ काम गरेको छैन र यहीँको आर्थिक समितिको पैसाले काम गर्दै गर्दा म यहाँ 11 जनाको समिति छ। 11 जना समितिमध्ये सबभन्दा मलाई यहाँ मेरो नाम टोपबहादुर डाँगी हो। अहिले यहाँ सबै गाउँघरमा चिन्ने गर्छन्, ओताले भनेर चिन्छन् र 11 जनाले मलाई जिम्मेवारी मेरो बाउबाजेको ओतबाट आएकोले ओताले भनेको र मलाई यहाँ धेरै जस्तो म 54 सालमा रोल्पाबाट झरेको मान्छे हो र यो दहलाई केही गर्नुपर्छ भनेर म पछि पछि लाग्दै लाग्दै गर्दा 66 सालदेखि यो दहलाई बनाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्दै गर्दा साथीहरूले मलाई अहिले यो 79को यो निर्वाचितमा निर्वाचित गरेर तपाईँहरूले काम गर्नुपर्छ भनेर सबै गाउँले जनताहरूले तपाईँहरू गएर गर्नुहोस् भनेपछि हामी लागेको छौँ।
यो ओताले भनेको के रहेछ?
हाम्रो 11 जनाको टिममा सबैको एक्टिभ भएर काम गर्दै गर्दा धारपानी धारपानी भन्ने मान्छे यहाँ आयो भने हजुरहरूले धारपानी भन्नुहुन्छ, दहलाई के गर्नुभएको छ? दहलाई बनाउनु, दहलाई बनाउनलाई सबले साथ दिनुहोस्, पैसा दिनु पर्दैन, मन वचन सार सल्लाह दिनुहोस्, सहयोग गर्नुहोस् भन्दै गर्दा म तपाईँको बिहान 7 बजे उठ्यो भने समितिको निर्णयअनुसार मलाई यहाँ जिम्मेवारी छ। ल तपाईँ यो काम हेर्नुहोस्, काम गर्नुहोस्, डिजन र भिजनका साथ दहलाई अगाडि बढाउनुपर्छ भन्ने मनोबलका साथ हामी अठिलो दरिलो भएर लागेका छौँ र अहिले हामी सबै व्यवस्थित गर्दै गर्दा यहाँसम्म हाम्रो लगभग अब यो साउनको 24 गते हाम्रो 2 वर्ष कार्यकाल पुग्छ, 3 वर्षको हाम्रो कार्यकाल हुन्छ। 3 वर्षसम्म दहलाई दही बनाएर छोड्छौँ र साथीभाइले फेरि जनताले तपाईँहरू फेरि गर्नुपर्छ भनेपछि गर्नु पनि सकेला र तपाईँहरू छोडिदिनु अर्कोलाई दिनुहोस् भने अर्कोलाई दिन सकेला। तर यो दह बनाउनलाई ठुलो कुरा छैन। यहाँको आर्थिक हामी यो समिति आएदेखि 7वटा बाकस राखेका छौँ। आय स्रोत आन्तरिक आय स्रोत हाम्रो दान बाक्सबाट आउँछ, यिनी होटलहरूबाट, माछा व्यावसायिकबाट, यो फुलमालाबाट, सबैबाट लिँदा पहिलाको समितिले यो होटललाई सरसफाइ भनेर हामीले 1500 ल्याउने गरेका छौँ। अहिले आएदेखि महिना महिनामा हाम्रो पैसा लगभग 1.5 लाख बराबर आम्दानी हुन्छ। हाम्रो कर्मचारी खर्च लगभग 40,000 जति हुन्छ। हामी आएदेखि अहिले कर्मचारी पनि 3 जना राखेका छौँ र अहिले काम गर्दै गर्दा हाम्रो समिति 2 वर्ष पुग्नु यो साउनको 24 गते पुग्छ भने हाम्रो प्रत्येक दिन अध्यक्ष र मेरो बढी भाग यहीँ छ।
घर बास गइन्छ, दिनभरि यहीँ छ। म माघको 8 गतेबाट अहिलेसम्म आउँदाखेरि हामी बिहानदेखि साँझसम्म काम गर्ने मान्छेहरू काम लगाउने, जेसीबी आयो काम लगाउने, अनि केही सामान सक्यो अध्यक्षज्यूलाई फोन गर्ने, अध्यक्षज्यूको सल्लाह अनुसार गर्दै जान यहाँ कतिपय मान्छेहरू छ रिसा पनि छन्, कतिपय मान्छे खुसी छन्।
यो खास गरेर ठ्याक्क तपाईँको बुझाइमा समाजसेवा र सार्वजनिक काम चाहिँ के रहेछ?
समाजसेवा गर्नेमा नाम कमाउने उद्देश्य त हो, तर घरको आफ्नो आर्थिक घटाउने काम, आफूले दुई पैसा कमाएर घरतिर गुजारा गर्नुभन्दा यहाँ समाजसेवामा लागेपछि खर्च गर्ने हो। नाम कमाउने भन्ने हर्या छ, घुम्या छ, आज द भोलि द त्यस्तो गर्छ। यो दहलाई बनाउनुपर्छ भने सब लागेर एक्टिभ भएर हिँड्यो भने बन्छ पनि द। धारपानी भन्दा यही तरिकाले गयो भने दुई कार्यकालमा यो दहलाई धारपानीभन्दा अगाडि लग्न सकिन्छ भन्ने हाम्रो भनाइ छ।
भनेपछि तपाईँको कुराकानी अथवा समग्र मैले यसभन्दा अगाडि पनि केही वक्ताहरूको कुराकानी बुझेँ, मैले कुरा लिएँ। खास गरेर नेता भनेको कुराकानी गर्ने काम नगर्ने, तर चाहिँ समिति भनेको चाहिँ मनोबल बनाएर काम गऱ्यो भने सफल हुन सक्छ भन्ने विश्लेषण हो।
समितिले गर्यो भने, सोचेर गर्यो भने यहाँको आर्थिकले यहीँ विकास हुन्छ, नेताको भर पनि छैन, गर्ने पनि छैनन्। यो हाम्रो घोराही 13 नम्बरबाट नेता भन्ने भने मेयर साहब यहीँ हुनु, मान्य यहीँ हुनुभयो, तर उहाँहरूलाई यो दहको बारेमा केही चासो भएन। अहिले हाम्रो यो पछिल्लो पुस्ता भन्नु मतलब 54 सालदेखि यहाँसम्म आउँदा 4वटा अध्यक्ष फेरिसक्नुभयो। त्यसपछि उहाँ अहिले हाम्रो देवबहादुर घरतीज्यू आएदेखि हाम्रो यो काम अगाडि बढेको छ। अहिलेसम्म हाम्रो यही तरिकाले जाने भने हाम्रो 3 वर्ष कार्यकालमा दहलाई सुन्दर नगर जस्तो बनाएर छोड्छौँ भन्ने हाम्रो सोच हो। त्यही साथ हामी अगाडि लागेका छौँ र रात दिन खटेकै छौँ। यसलाई व्यवस्थापन गर्दै जाने। सिसी क्यामेरा हाम्रो 12वटा जोडेका छौँ। यहाँ व्यवस्था परेवाको खोर, तपाईँ रोल्पाको त्रिपनी गाउँपालिका र रोल्पाको मारी गाउँपालिकाको सिमानाबाट त्यो बलिथानमा ढुङ्गा ल्याउन हामी अध्यक्षको नेतृत्वमा हामी उहाँ पुग्यो। बर्खाको दिनमा लिएर हेर्नुहोस् 2000 ढुङ्गा उहाँ किन्दाखेरि 20,000 पऱ्यो, यहाँ ल्याउँदाखेरि सबै भाडा सारा छौदा 50 जति लाग्यो। अब बलिथान पनि राम्रो बनाइएको छ। यो सौजन्यहरू दिने पहिलाको समितिले सौजन्य दियो भने घर लाग्छ कि भन्ने जस्तो गर्थे। अहिले हामीले सौजन्य दिने मान्छे कतै छ भने आओ भनेर हामीले ठाउँ पनि के अरे तोकेर दिने गरेका छौँ। अहिले रेलिङदेखि लिएर अनि यो तालको वरपर घेरबारदेखि लिएर अनि यस्तो नाली बनाउनेदेखि लिएर तपाईँको वाल उठाउनेदेखि हाम्रो यो सरसफाइ गर्नेदेखि अहिले कर्मचारी हाम्रो बिहानदेखि साँझसम्म फुल्ली काम गर्ने कर्मचारी राखेका छौँ। अब दल अलि सफा र राम्रो बनाउनुपर्छ र हामी मरेर गयो भने यो फल्नाको पालमा गरेको काम हो भन्ने सोचका साथ अगाडि बढ्नुपर्छ भनेर हामी सम्पूर्ण समिति एक्टिभ भएर लागिरहेका छौँ र दललाई बनाउने छौँ भन्ने हाम्रो एकबद्धता जनाएर हामी शपथ खाएर आएका हौँ, गर्छौँ पनि, गरेर देखाउने पनि छौँ भन्ने हाम्रो आँट छ।
दर्शकहरू, पक्कै पनि भन्यो भने रिस उठ्न सक्छ, नेताले नगरे कसले गर्ला, तर नेताले गर्छ एउटै कुरा, सकेसम्म झुटका कुरा, अलि मन जित्न सकियो र सरकारमा पुग्यो भने लुटका कुरा, र भाग पुगेन र पद मिलेन भने फुटका कुरा, र यो जनतालाई भरम पार्ने खास नेताहरू एकपटक दाङको घोराही उपमहानगरपालिका वार्ड नम्बर 13 मा रहेको यो जुन बाह्रकुने दह फुलबारी क्षेत्रमा आएर एकपटक पाठ सिक्ने भन्ने अवस्था देखिन्छ। विकास कसरी गर्ने समितिका व्यक्तिहरूले पनि यहाँ आएर सिक्न सक्छ भने विकासमा झुट बोल्ने नेताहरूले पनि आखिर चाहिँ हामीले नदिँदा पनि के हुन्छ भन्ने कुराको पाठ सिक्न पनि यहाँ आएर चाहिँ देख्न सकिन्छ भने खास समिति र नेताहरूको बिचको चाहिँ एउटा फुटाव, जस्तै उहाँले भनेअनुसार सातै दलका चाहिँ व्यक्ति यहाँ बस्दा पनि पार्टीको चाहिँ आश छैन र गर्दैन भन्ने कुराले देशभरि नै अब एउटा विकल्पको बाटो तान्दैछ भन्ने कुराको झझल्को यहाँ पनि देखाउँछ। हामी पल पलका रिपोर्ट उठाउनेछौँ। समझदारी, इमान्दारी, वफादारी, खबरदारीका साथमा PSM नेपालको रिपोर्ट जारी रहने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा अमरदास पुन, खुमराज बस्याल र चन्द्रमणि भट्टराईका साथ DR Suman, PSM Nepal, बाह्रकुने दह, घोराही, दाङ। नमस्ते।